यस पटकको माध्यामिक शिक्षा परीक्षा एसईईमा 52% अर्थात् 2,42,000 विद्यार्थी फेल भएपछि सरकारले ती सबैलाई पुरक परीक्षामा सहभागी हुने अवसर दियो, जसका लागि तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनमा लेटर ग्रेडिङ निर्देशिका नै संशोधन गरियो। दुई विषयमा फेल भएकाले मात्र पुरक दिन पाउने व्यवस्था परिमार्जन गरी दुई भन्दा बढी विषयमा फेल भएकाले पनि पुरक परीक्षा दिने व्यवस्था गरियो। तर फेल भएका 2,42,000 मध्ये 2,09,000ले मात्र परीक्षा दिए। बाँकी 33,000 विद्यार्थीले पुरक परीक्षाका लागि आवेदन नै दिएनन्। अझ शिक्षा मन्त्रालयले फेल भएका विद्यार्थीको खोजी नीति गरी स्थानीय तह, विश्वविद्यालय र विद्यालयहरूलाई कोचिङ कक्षाको व्यवस्था गर्न समेत भनेको थियो। फेल भएका यति धेरै विद्यार्थीले किन पुरक परीक्षा दिएनन्? कहाँ गए उनीहरू?
हामीले एब्सेन्टले पनि परीक्षा दिन पाउने प्रावधान राखेको हुनाले हामीले 8,000 विद्यार्थी पनि हामीले जोडेर 2,42,000 विद्यार्थीहरू पुरक परीक्षाको लागि इलिजिबल विद्यार्थी तय गरेको हो र त्यसमा 8,000 घटाउँदा 2,34,000 विद्यार्थीहरू जाँचमा सहभागी हुनुपर्ने हो। त्यसमध्येमा 2,10,000 भनेपछि करिब करिब 24-25 हजार विद्यार्थीहरू फारम भर्न सकेको देखिएन।
पुरक परीक्षाका लागि आवेदन दिएका मध्ये पनि नेपालीमा 30%, अङ्ग्रेजीमा 28% र गणितमा 20% विद्यार्थीले परीक्षा दिएनन्। विषयगत शिक्षक तथा गुणस्तरीय शिक्षण सिकाइको अभावका साथै कतिपय अवस्थामा आर्थिक र पारिवारिक समस्याका कारण पनि विद्यार्थीले परीक्षा नदिएको आकलन विज्ञहरूको छ। तर सरकारले अवसर दिएका बेला यति धेरै विद्यार्थीले परीक्षा नै नदिनु खोजी नीति र अनुसन्धानको विषय भएको शिक्षाविदहरूको भनाइ छ।
33-33 हजार विद्यार्थी समावेश नहुनु, त्यसका पछि त्यो निराशाजनक वातावरण किन त? यो त खोजको विषय नै हो। किन, के कारणले यसरी विद्यार्थीहरू उपस्थित हुन सकेनन्? त्यो बारेमा त राष्ट्रले खोज्नु र यसको एउटा समस्या पहिचान गर्नु त आवश्यक छ।
33,000 भनेको पर्सेन्टेजकै हिसाबले पनि करिब 20%को छेउछाउ आउन सक्छ। त्यसैले एक महिनाको अवधिमा 20% विद्यार्थी परीक्षै दिन नआउनु भनेपछि त योभन्दा ठुलो गम्भीर विषय के हुन्छ? त्यसैले अहिले सरकारले दिएको जुन नेपालको संविधानले दिएको स्थानीय तहलाई दिएको अधिकारलाई पालिकाले चिन्न नसकेको हो कि अथवा त्यसमा आफ्नोपन देखाउन नसकेको कुरो मलाई अनुभव हुन्छ र यो राज्यको लागि एकदमै गम्भीर र शोचनीय विषय नै हो।
त्यसो त कतिपयले वर्ष दिन पढाएर 3 घण्टाको परीक्षाले मूल्याङ्कन गर्ने पद्धति नै वैज्ञानिक नभएको भन्दै परीक्षा प्रणालीमाथि नै पुनर्विचार गर्नुपर्ने बताउन थालेका छन्।
वर्षभरि पढायो र अन्तिम फाइनलमा हामीले लिने 8 दिनको मूल्याङ्कनले, 8 दिनको एक्जामले समग्र विद्यार्थीहरूको क्वालिटीमा समग्र विद्यार्थीको लेभल डिटर्मिन गर्ने कुरा आफैमा पनि अलि त्यति धेरै वैज्ञानिक भएको जस्तो देखिँदैन।
33,000 विद्यार्थीहरू परीक्षा नै दिन नआउनु गम्भीर विषय हो। यसका लागि गम्भीर खोजी नीति र अनुसन्धान त हुनुपर्छ नै, तर तत्काललाई भने विषयगत शिक्षकको अभाव, परम्परागत शिक्षण तथा मूल्याङ्कन पद्धति, विद्यालयमा हुने राजनीतिक जस्ता समस्या समाधान नगर्ने हो भने शिक्षा क्षेत्र झन जर्जर अवस्थामा पुग्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।